हामी फेसबुकमा हेर्छौँ, आज त यसलाई समात्यो, भोलि कसलाई समाउला, हामीलाई बडो आतुर छ हामीलाई। ओहो यो त भयो, अर्को खोइ, हामी त बडो आत्तिएका छौँ। तर नआत्तिनु होला, जतिसुकै जान्ने माछा हुन्, जतिसुकै चिप्ला माछा हुन्, जतिसुकै ठुला माछा हुन्, नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन। कुर्नु होला, प्रतीक्षा गर्नु होला। र हामीले हाम्रा मन्त्रीहरूलाई भनेका छौँ स्पष्ट रूपमा कि आजको दिन नै हाम्रो लागि अन्तिम दिन हो भनेर तपाईँहरू काम गर्नु होला है। परिस्थिति जे पनि हुन सक्दछ, तर जुन दिन तपाईँ मन्त्रालयमा हुनुहुन्छ, जुन दिनसम्म तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, त्यो दिन नै अन्तिम दिन हो भन्ने सोचेर जे गर्नुपर्छ त्यो तत्काल गर्नुहोस् भनेर त्यस्तो निर्देशन हामीले जारी गरेका छौँ। सत्तामा जान्छन्, सरकारमा जान्छन्, मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएका कारणले हामीलाई हामीप्रति नै विश्वास छैन। त्यही अविश्वासका कारणले तपाईँहरूले भन्नुभएको हो कि नजाओ, तिमीहरू बिग्रिन्छौ, बिटोलिन्छौ, तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईँलाई पिर लागेको होला। पिर नगर्नुहोला। हामी उस्तै त्यस्तै दुरुस्तै हुनका लागि होइन, मुलुकको मुहार फेर्नका लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौँ भनेर रिस्क लिएर साहस गरेर गएका हौँ। एक मिनट खेर फाल्दैनौँ। तपाईँहरूलाई केही कुराहरू बाँड्न चाहन्छु र त्यसपछि राजनीतिक परिघटना, पछिल्ला कुराहरू खुलस्त रूपमा राख्न चाहन्छु। सबैभन्दा पहिला पूर्ववक्ता पार्टीका जिम्मेवार साथीहरूले भनिसक्नु भएको छ कि राजनीति जसरी चल्दै आएको थियो त्यसै गरी चलाउने हो भने हाम्रो आवश्यकता नै थिएन, हाम्रो जरुरत नै थिएन। मैले यहाँ नेता जसरी चल्छ त्यसरी मात्र भनेको होइन, राज्य संयन्त्र जसरी चल्छ त्यसरी मात्र भनेको होइन। यहाँ कुरा हामी समर्थक सदस्यहरूको छ, रासोपा परिवारका सदस्यहरूको छ कि हामी अन्य राजनीतिक दलका सदस्य या कार्यकर्ताहरू जस्तै त्यसै ढङ्गले जाने हो कि अथवा फरक ढङ्गले जाने हो, त्यहाँ कुरा आएर अड्किएको छ। आम सर्वसाधारणमा कुरा आएर अड्किएको छ। हरेक आम सभामा मैले बारम्बार भन्दै आएको छु आम दाजुभाइ दिदीबहिनीहरूलाई कि तपाईँ आफ्नो पार्टीमा अडिग रहनुहोला, आफ्नो पार्टीको सदस्यता नत्याग्नुहोला, तर तपाईँको पार्टीले यो देशलाई चाहिने नेता दिएको छैन, त्यो नेतृत्व दिएको छैन भने मेरो पार्टी हो भन्दैमा जस्तो उठाएर पठाए पनि उसैलाई भोट हाल्ने अन्धभक्त नभन्नुहोला भन्दै आएको थिएँ आम सर्वसाधारणलाई आम सभाहरूमा। मेरो कुरा त्यही नै छ अहिले पनि। रासोपा परिवारका साथीहरूलाई मेरो त्यही नै अनुरोध छ, लहरले, रहरले, रमाइलोले, आशाले, भरोसाले तपाईँ घन्टी परिवारमा जोडिनुभयो, रासोपा परिवारमा जोडिनुभयो, तर त्यतिखेरसम्म मात्र जोडिनु होला जबसम्म तपाईँको आशा र अपेक्षा अनुसार हामीले सही नेतृत्व दिन्छौँ, सही काम गर्छौँ, तबसम्म मात्र हो। जिन्दगीभरि अन्य पार्टीको जस्तो कसम नखानु होला, किनकि जब आम मानिसले आफ्नो विवेकलाई कुनै एउटा अमुक दललाई बुझाइदिन्छन् त्यतिखेर मुलुकले विकास हुन नपाउने रहेछ। यो हाम्रो अनुभव हो, यो हामीले हामीबाटै सिक्नुपर्नेछ। अन्य दललाई, अन्य दलका साथीहरूलाई हामीले भन्नुपर्ने केही पनि छैन। बस हामी यही अभ्यासमा लागौँ। सधैँभरि तपाईँका अगाडि हाम्रा नेताहरू शिर ठाडो पारेर आँखा जुदाएर कुरा गर्न सक्ने हैसियतका बनाउन्, बस यही हो हामीले चाहेको राजनीतिक संस्कार। आफ्ना साथीहरूसँग लुकेर हिँड्नुपर्ने, काण्डहरू लुकाउनु पर्ने अवस्थामा हामी जानु हुँदैन, हामी जान सक्दैनौँ। हामी प्रश्नभन्दा बाहिर छैनौँ, प्रश्नभित्रै छौँ। तर ती प्रश्न कहाँ कुन कोणमा पूर्वाग्रह आग्रहसहित आएका हुन् कि प्रश्न जस्ता प्रश्न हुन् भन्ने कुरामा चाहिँ फेरि ठुलो प्रश्न हामी गर्न पछाडि हट्दैनौँ। त्यसैले मेरो विनम्रतापूर्वक यहाँहरूलाई के अनुरोध छ भने हामी पछि लाग्ने दल होइनौँ। कुनै दलको नेता वा दल सँगसँगै यी कोही कार्यकर्ता बनेर पछि लाग्ने हिँडेका होइनौँ। हामी सँगसँगै हिँड्ने हो। तपाईँ हामी सँगै हिँडेका हौँ। तपाईँ मेरो या म तपाईँको पछि लागेको होइन, या दलका अन्य नेताहरूको पछाडि तपाईँहरू या ती नेताहरू तपाईँको पछाडि लाग्ने होइन। रासोपा परिवार सँगै हिँडिरहेको छ, साथमा साथ दिएर हातमा हात समाएर सँगै हिँडेको छ। त्यसकारणले सँगै हिँड्ने यो कमिटमेन्टमा, यो प्रतिबद्धतामा हामीले सरकारमा जाने बित्तिकै राज्यका निकायहरूमा आफ्नो प्रभाव र दबाव देखाउन सुरु गर्यौँ भने त्यसले गलत अर्थ लाग्न जान्छ। सरकार आम जनताको हो, नीति नियम र कानुनले जे भन्छ त्योभन्दा धेरै कुनै दलको नेताले भन्न मिल्दैन। दलको नेताले दिने आदेश देशको नीति नियम कानुन संविधानभन्दा माथि कदापि हुन सक्दैन। रासोपाले यसलाई अभ्यास गर्नुपर्नेछ। अर्थात् हाम्रा मान्छेहरूलाई अब सिंहदरबारका चोठा कोठामा पुर्याउनु पर्यो, कहीँ नियुक्ति दिनु पर्यो भनेर रासोपा हिँड्दैन। रासोपा यो देश परिवर्तन गर्नका लागि आएको, आफ्नो जिन्दगी बनाउनका लागि आएको दल होइन। किनकि हामीले सुरु गर्दा नै यही भनेका हौँ, हामीले झुटो बोलेकै छैनौँ। आफ्नो परिवारलाई असार 7 गते हामीले जे भनेका थियौँ आजसम्म अडिग छौँ र पार्टीको जीवन रहेसम्म हामीले अडिग बनाउने हो, हामीले नै गर्ने हो, अरूले गर्दैन। देखिएला फरक, तर।
र त्यसलाई हामीले अभ्यासमा लिएर जानुपर्छ। मलाई थाहा छ समाजमा विभिन्न विकृति विसङ्गतिहरूसँग तपाईँ लडिरहनु भएको छ। मलाई यो पनि थाहा छ घन्टी चुनाव चिन्हमा भोट हालेका कारणले सामान्य सिफारिस पाउन पनि अप्ठ्यारो परेको महसुस गाउँ गाउँमा तपाईँहरूले भोग्नु भएको मलाई राम्रोसँग थाहा छ। मात्र गल्ती के भने चुनावमा घन्टीको प्रचारमा हिँडियो, रासोपाको सदस्य बनियो, त्यसको सार्वजनिकीकरण गरियो। त्यसका कारणले नागरिक रूपमा तपाईँले पाउनुपर्ने तपाईँको अधिकारमाथि पनि त्यसलाई पनि कुण्ठित पार्ने प्रयास भयो, हामीले देखेका छौँ। तर हामी त्यसको बदला लिनका लागि सरकारमा आएका होइनौँ साथी हो। हामी त विधि स्थापित गर्नका लागि आएका हौँ। नागरिकको अधिकार हो, उसलाई चाहे घन्टीमा भोट हाल्न मन लागोस्, सूर्यमा, रुखमा, हँसिया, हथौडामा, जहाँ भोट हाल्न मन लाग्छ उसले हालोस्। उसले भोट हालेका कारणले हामी शक्ति र सत्तामा भएका कारणमा विभेद गर्दैनौँ भन्ने कुरा हामीले स्पष्ट पारेका छौँ। यो सही हो, यही नै स्पष्ट हो। नागरिकको अधिकारलाई हामी त्यसरी अपमानित गर्न चाहँदैनौँ। यतिखेर रासोपा परिवारबाट हामीलाई सहयोग चाहिएको छ। रासोपा परिवारले कम्तीमा 84सम्म मैले यति योगदान दिएको थिएँ भनेर योगदानको मूल्य नमागोस्। कम्तीमा 84सम्म। हुन त योगदानको मूल्य मागेर पार्टीलाई अप्ठ्यारोमा पार्ने परिस्थिति बन्यो भने हामी पनि त्यही बाटोमा जान्छौँ। त्यसैले योगदानको मूल्य पार्टीसँग माग्ने होइन। मुलुकका लागि दिएको योगदानले समाजमा एउटा राम्रो विधि स्थापित हुन्छ। विधि स्थापित हुँदा तपाईँहरूले कुनै मन्त्रीको अगाडि जानुपर्ने या कोही मान्छे चिन्नुपर्ने आवश्यकता रहँदैन। हामीले सञ्चालन गरेका, हामीले नेतृत्व गरेका मन्त्रालयहरूमा हामीले स्पष्ट भनेका छौँ, हाम्रा मन्त्रालयहरूमा कसैले पनि मन्त्रीलाई चिन्नु पर्दैन, मन्त्रीलाई भेट्नै पर्दैन। उही रहरले फोटो खिच्नलाई यसो भेटेको थिएँ भन्नका लागि भन्ने कुरा बेग्लै हो, तर मन्त्रीलाई भेटेपछि मन्त्रीले निर्देशन दिएपछि काम हुन्छ भन्ने कुरा गलत हो। हामी त्यो गराउन चाहँदैनौँ। हामी हाम्रो संयन्त्रलाई काम गराउन चाहन्छौँ। काम हुन्छ भने तपाईँले जिल्लामा जहाँ गएर काम गर्नुहुन्छ त्यहाँ गएर काम हुन्छ। मन्त्रीले भनेर निर्देशन दिएर काम गर्नुपर्ने अवस्था आयो भने ती कर्मचारी हुन् या ती जोसुकै हुन्, ती कारबाहीका भागी हुन्छन्। आम जनता दैलोमा आएपछि सेवा दिने हो, नेताको आदेश मान्ने होइन, कानुनले जे भन्छ त्यही गर्ने हो। तर यसको सुरुवात त हामीले आफैले गर्नुपर्नेछ। पुराना राजनीतिक दलहरूले वर्षौँ जेल नेल भोगे, कैयौँ प्रताडना भोगे, प्रवासमा जानुपर्ने भयो, घर परिवारबाट टाढा भए, पढ्ने अवसरबाट टाढा भए, शरीर कमजोर भयो, कुटाई खाए, झुन्डिनु पर्यो। कम्तीमा हाम्रो पुस्ताले त्यो प्रताडना भोग्नु परेको छैन। यस ढङ्गले राजनीतिक रूपमा हामी एउटा लाभमा छौँ, तर त्यो लाभका लागि हामीले केही न केही त्याग त गर्नै पर्छ। हामीले गर्ने त्याग भनेको हिजोको पुस्ताले गरे जस्तो निर्मम त्याग हामीले गर्नु पर्दैन। त्यो कारुणिक कथा अब इतिहासले हामीसँग माग्दैन। हामी झुन्डिनु पर्दैन, हामीले प्रवासमा जानु पर्दैन, परिवार छोडेर भाग्नु पर्दैन, छतमा बेसी भएर हिँड्नु पर्दैन, लुट्नु पर्दैन, कहाँ गोलघरमा गएर चिसो छिडीमा रात बिताउनु पर्दैन, हतकडी जेल नेल त्यस्तो दुःख कष्ट हामीले भोग्नु पर्दैन। त्यो सुविधा हामीलाई छ, तर पनि हामीले त्याग गर्नुपर्ने छ। हाम्रो पुस्ताले अब गर्ने त्याग भनेको म यो पार्टीमा चुनावमा प्रचार गर्न हिँडेको थिएँ, त्यस कारणले यहाँ मेरो मान्छे नियुक्ति गर्नु पर्यो भन्ने त्यो कागज बोकेर नआउने त्याग हामीले गर्नुपर्नेछ। यति जाबो मेरो मुद्दा त्यहाँ परेको छ, प्रहरीले हेरेको छ भनिदिनु पर्यो, त्यो मेरो जाँड खाएर लडेको मान्छेलाई छोडिदिनका लागि भनिदिनु पर्यो भन्ने कुरा हाम्रो पुस्ताले गर्दैन। त्यति त हामी भन्न सक्छौँ होला नि। हामीले गलत गरेका छौँ भने अधिकारको दुरुपयोग हामीबाट हुँदैन भन्ने कुराको त्याग हाम्रो पुस्ताले गर्ने त्यति हो। हामी जे हो त्यही गर्छौँ, विधिको शासनलाई हामी मान्छौँ। हाम्रा मान्छेले अपराध गरेका छन्, मादक पदार्थ सेवन गरेर अनेक मुद्दाहरू झेलिरहेका छन्, त्यसमा भनसुन गराउन लगाएर नेतृत्वलाई बिटुलो पार्दैनौँ। त्यति कमिटमेन्ट हामीले गरे हुन्छ। हामी पार्टीमा विभिन्न अहदामा अहिले बसेका छौँ। त्यो अहदामा बस्नु भनेको हामी उम्मेदवारका लागि योग्य भएका होइनौँ। अहिले हामी पार्टी सञ्चालनमा साथ दिइरहेका छौँ, तर उम्मेदवारका हकमा हामी सही र सक्षम मान्छेलाई खोजिरहेका छौँ। जुन दिन त्यो ठाउँमा सही सक्षम मान्छे आउँछन् उसका लागि त्यो ठाउँ छोड्ने त्याग गर्नका लागि हामी तयार छौँ कि छैनौँ? यदि छौँ भने जहाँ जहाँ घन्टीको उम्मेदवार हुन्छ त्यहाँ त्यहाँ घन्टीले जित्छ जित्छ। किनकि यो देशले योग्य मानिसहरू खोजिरहेको छ, क्षमतावान मानिसहरू खोजेको छ। त्यो ठाउँ तपाईँ हामीले ओगटिदियौँ भने हामीलाई समस्या पर्छ। कतिपय साथीहरू रिसाउनु पनि भएको छ, हामीले चुनावमा जिताउनलाई यत्रो धेरै दुःख गऱ्यौँ, हामी यस्तो लाग्यौँ, हामीले अनेक किसिमको हन्डर भोग्यौँ, अहिले हामीले भेट्न पनि नपाउने, एकचोटि यसो एउटा खाता लगाएर फुल दिएर माला दिएर बधाई भनेर एउटा फोटो छाप्न 2 मिनट पनि हामीले नपाउने भनेर पनि कति साथीहरू बडो रिसाउनु पनि भएको छ। त्यो पनि मलाई थाहा छ। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले हेऱ्यौँ, हामीले देख्यौँ, ती बधाई, ती शुभकामना, ती खादा माला शुभकामना बधाईहरू हामीले देख्यौँ। तर यतिखेर हामी यस्तो परिस्थितिमा सरकारमा सहभागी भएका छौँ। यो परिस्थितिमा एक एक मिनेट हाम्रो लागि महत्त्वपूर्ण समय रहन्छ र हामीले हाम्रा मन्त्रीहरूलाई भनेका छौँ स्पष्ट रूपमा कि आजको दिन नै हाम्रो लागि अन्तिम दिन हो भनेर तपाईँहरू काम गर्नुहोला है। परिस्थिति जे पनि हुन सक्दछ, तर जुन दिन तपाईँ मन्त्रालयमा हुनुहुन्छ, जुन दिनसम्म तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, त्यो दिन नै अन्तिम दिन हो भन्ने सोचेर जे गर्नुपर्छ त्यो तत्काल गर्नुहोस् भनेर त्यस्तो निर्देशन हामीले जारी गरेका छौँ। हाम्रा साथीहरूलाई यतिखेर औपचारिकताको लागि समय नहुन सक्छ, त्यसलाई पार्टीका साथीहरूले अन्यथा लिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, मुलुक जुन अवस्थामा आज आइपुगेको छ र जुन अवस्थामा आइपुगेर हामी यहाँ जोडिएका छौँ, अब जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ। जे छ त्यही सहेर बस्ने, चुपचाप लागेर बस्ने या त्यसलाई परिवर्तनका लागि हामी पनि सहभागी हुने भन्ने एउटा ठुलो चुनौतीका बीच हामी जोडिएका छौँ। मैले बुझेको छु साथीहरूको चाहना नगइदिएको भए हुन्थ्यो, एकैपट्टि 84मा हामी बहुमत ल्याउँथ्यौँ, हामी सक्थ्यौँ भन्ने किसिमको भावना पनि हामीले नसुनेको होइनौँ। तर राष्ट्रको सेवा, नागरिकको सेवा गर्ने अवसर यदि मिल्छ भने हाम्रा लागि त्यो अवसर खेर फाल्नु हुँदैन भन्ने मान्यता महत्त्वपूर्ण हुन्छ। हो, राज्य, सत्ता, शक्ति, मन्त्री पद, विभिन्न पदहरू सधैँ दुरुपयोग भएको, आफन्तलाई भर्ती गर्ने केन्द्र बनेको, ठेक्कापट्टा हत्याउने साधन बनेको, आफन्तहरूलाई लिएर जाने साधन बनेको, विदेश घुम्ने, कमिसनहरू लिने, शक्ति आर्जन गर्ने त्यो साधन बनेका हुनाले हामीलाई सत्ताप्रति वितृष्णा छ, घृणा छ। झन्डा हल्लाउँदै हिँड्ने, मन्त्री हुन जाने, सत्तामा भाग खान जाने, अरू जस्तै हुने, पदमा जाने, मन्त्री हुन जाने, मन्त्री हुन पुगेको, पदको लोभी भएको भन्ने किसिमको भाष्य यो समाजमा छ। किनकि हामीले देखेको सत्ता, हामीले देखेको शक्ति त विगत 30-35 वर्षदेखि अझ भन्ने हो भने यही त रह्यो। त्यसकारणले स्वाभाविक हो, सत्तामा जान्छन्, सरकारमा जान्छन्, मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएका कारणले हामीलाई हामीप्रति नै विश्वास छैन। त्यही अविश्वासका कारणले तपाईँहरूले भन्नुभएको हो कि नजाओ, तिमीहरू बिग्रिन्छौ, बिटोलिन्छौ, तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईँलाई पिर लागेको होला। पिर नगर्नुहोला। हामी उस्तै त्यस्तै दुरुस्तै हुनका लागि होइन, मुलुकको मुहार फेर्नका लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौँ भनेर रिस्क लिएर साहस गरेर गएका हौँ। एक मिनट खेर फाल्दैनौँ। हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन्, हामीलाई शक्ति दिएर पठाएका छन्। आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ। प्रधानमन्त्रीलाई आमने सामने राखेर हाम्रा सांसदहरू प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौँ। त्यो नेपाली जनताले दिएको शक्ति हो। नेपाली जनताले दिएको शक्तिलाई यदि कुनै नेताले आफू र आफ्ना आफन्तहरूका लागि दुरुपयोग गर्छ भने त्यो अपराध हो। तर नेपाली जनताले दिएको शक्तिलाई नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्ने प्रतिबद्धता छ भने त्यो हो राजनीति। हामीले गर्ने राजनीति त्यो हो। चितवन 2 का जनताले यो देशको सबैभन्दा धेरै मत पाउने सांसदका रूपमा मलाई पठाइसकेपछि मेरो कर्तव्य हुन्छ कि ती जनतालाई उनले दिएको शक्ति फेरि फिर्ता दिने, उनले भनेका मागहरू उठाउने, मेरा आफ्ना व्यक्तिगत माग मुद्दा, मेरा आफ्ना परिवारका माग मुद्दा, मेरा आफ्ना साथीभाइका माग मुद्दा, मेरा वरपरका साथीभाइका माग मुद्दा बोकेर सिंहदरबार र बालुवाटार दौडने नेता हामीसँग छैन। ढुक्क हुनुहोस्, हामीसँग तपाईँको फाइल छ, हामीसँग भ्रष्टाचारीहरूको फाइल छ। हामीले के गर्ने भन्ने कुराको निर्क्योल गरेका छौँ। हामी त्यो अधिकारको एक सेकेन्ड पनि दुरुपयोग हुन दिँदैनौँ। त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौँ। तर हाम्रो समाज आत्तिएको छ, हामीलाई आजै चाहिएको छ। आज एउटा मान्छेलाई कारवाही भयो भने भोलि बिहान नहुँदै अर्को पनि सुन्न हामी आतुर छौँ। हामी फेसबुकमा हेर्छौँ, आज त यसलाई समात्यो, भोलि कसलाई समाउला, हामीलाई बडो आतुर छ हामीलाई। ओहो यो त भयो, अर्को खोइ, हामी त बडो आत्तिएका छौँ। तर नआत्तिनु होला। कतिपय माछाहरू बडो चिप्लो हुन्छन्, समाउन खोज्दा खोज्दै चिप्लिन्छन्। कतिपय माछाहरू बाठा हुन्छन्, समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छन्। कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर यसो छल्न जान्ने पनि हुन्छन्। जतिसुकै जान्ने माछा हुन्, जतिसुकै चिप्ला माछा हुन्, जतिसुकै ठुला माछा हुन्, नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन। कुर्नु होला, प्रतीक्षा गर्नु होला।
हामीले त्यसको सङ्केत देखाइसकेका छौँ।